एलडीसी भन्नाले अति कम विकसित देशलाई जनाउँछ, जुन संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको वर्ग अन्तर्गत पर्दछ। आर्थिक रूपमा कमजोर जनतामा शिक्षा र स्वास्थ्यको पहुँच कम तथा प्राकृतिक प्रकोपको जोखिम लगायतका आधारमा धेरै देशलाई यो सूचीमा समावेश गर्ने गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1971मा नेपाललाई अति कम विकसित देशको सूचीमा सूचीकृत गरेको थियो। राष्ट्रसङ्घले स्तरोन्नतिका लागि तोकेका विभिन्न मापदण्ड पूरा भएसँगै नेपाल 55 वर्षपछि स्तरोन्नति हुन लागेको हो। एक वर्षपछि नेपालले प्राप्त गर्ने उपलब्धिलाई महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षको मङ्सिरमा हुन लागेको स्तरोन्नतिले दिगो विकासका लक्ष्य पूरा गर्न सहयोग गर्ने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले भने,
55 वर्षपछि हामी यो अवसर प्राप्त गर्दैछौँ र 45 देश एलडीसी लिस्ट डेभलप कन्ट्रिज तिनीहरूको नेतृत्व हामी गरिरहेका छौँ। यी देशहरू मध्ये अहिले 7 मुलुकसँगै नेपाल पनि आउँदो मङ्सिरमा, आउँदो मङ्सिर होइन अर्को मङ्सिरमा, 82को होइन 83को मङ्सिरमा हामी अथवा 26को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। दिगो विकास गन्तव्य जुन हाम्रो छ त्यसलाई सन् 2030 सम्ममा पुरा गर्ने सन्दर्भमा पनि हामीलाई यसले मद्दत पुग्नेछ।
संयुक्त राष्ट्रसङ्घले नेपाललाई अति कम विकसित देशको सूचीबाट स्तरोन्नति हुनका लागि प्रति व्यक्ति आय, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क जस्ता विषय तोकेको थियो। यसमध्ये प्रति व्यक्ति आय सम्बन्धी मापदण्ड नेपालले पूरा गर्न बाँकी छ। विभिन्न 45 राष्ट्र रहेको एलडीसीको समूहबाट बाहिरिने तयारी गरेको नेपालले पूरा गरेका मापदण्डबारे राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले भनेकी छन्।
स्तरोन्नतिका लागि निर्धारित तीनवटा शर्तहरू देख्छु मैले। एउटा, प्रति व्यक्ति कुल राष्ट्रिय आय gross national income per capita मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचकाङ्कमा ह्युमन एसेट्स इन्डेक्स र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इन्डेक्स इन्डिकेटरको मापदण्ड पुरा गरेमा नेपाल लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अर्थात् अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो।
नेपालसँगै बङ्गलादेश र लाओस लगायत देश पनि विकासशील राष्ट्रका रूपमा स्तरोन्नति हुने क्रममा छन्। बङ्गलादेशले सन् 2018 र 2021मा दुई पटक गरी एलडीसीबाट स्तरोन्नति हुनका लागि आवश्यक पर्ने मापदण्ड पूरा गरेको थियो। 4 वर्ष अघि नै मापदण्ड पूरा गरे पनि बङ्गलादेश कोभिड-19 संक्रमणपछि उत्पन्न परिस्थितिका कारण केही पछि सारिएको हो। यस्तै लाओस पनि एलडीसीबाट बढुवा हुने तयारीमा छ। नेपालपछि अब एलडीसीबाट स्तरोन्नति हुने देशमा कम्बोडिया र सेनेगल छन्। यी दुई देश सन् 2019को डिसेम्बरमा स्तरोन्नति हुन लागेका हुन्। एलडीसी समूहबाट नेपाल बाहिरिँदै गर्दा विभिन्न अवसरको मौका छन् भने चुनौती पनि उत्तिकै देखिएको सरोकारवाला बताउँछन्। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमका अनुसार स्तरोन्नति भएसँगै नेपालमा अब लगानीयोग्य वातावरण बनाउनु पर्ने चुनौती छ। उनले भनिन्,
एलडीसीबाट विकासशील राष्ट्रमा उन्नति हुनु नेपालका लागि गर्वको विषय हो। यो उपलब्धि हाम्रो शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक आर्थिक क्षेत्रमा भएको प्रगतिको प्रमाण हो। नयाँ प्रतिस्पर्धी र जिम्मेवारीको सुरुवात हो। अब हामीले स्वदेशमा रोजगारी सिर्जना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिन जरुरी हुन्छ। एलडीसी राष्ट्रलाई अन्तर्राष्ट्रियबाट सुविधा र विशेष सहुलियतपूर्ण ऋण उपलब्ध हुन्छ, तर एलडीसीबाट बाहिरिएपछि यो सुविधा हट्नेछन्, जसले गर्दा विभिन्न क्षेत्रमा असर पर्नेछ।
संयुक्त राष्ट्रसङ्घले तोकेको तीनमध्ये दुईवटा मात्र मापदण्ड पूरा गरेको भए पनि प्रधानमन्त्री ओलीले भने सबै मापदण्ड पूरा गरेको बताउँदै आएका छन्। अति कम विकसित देशको सूचीबाट विकासशील राष्ट्रका रूपमा स्तरोन्नति हुन लाग्दा भइरहेको टिप्पणीलाई लिएर ओलीको असन्तुष्टि देखिन्छ। सरकारको तर्फबाट केही हुन नसकेको भन्दै भएको आलोचनाप्रति असहमति जनाउँदै ओलीले भनेका छन्,
यसमा हाम्रा सबै मापदण्डहरू पुगेका छन् र यो एलडीसीमा कसरी पुग्यो त, कसले ल्याएर पुर्याइदियो, अरू कसैले हो र? हाम्रा मेहनतले होइन। अनि सरकारले यसको अगुवाई गरेको छैन। यो विकासमा पुग्ने यी सबै मापदण्ड पुरा गर्ने, प्रति व्यक्ति आएको पनि स्तर पुरा गर्ने, 26 सम्ममा कुनै पनि केही पनि बाँकी नरहने मापदण्डहरू सबै पुरा गर्ने, जो जो प्यारामिटर्स छ सबै प्यारामिटर्सहरू पुरा गर्ने, ती कामहरू गरिराखेका छौँ हामीले। यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो। एलडीसीबाट डेभलपिङमा चढ्यो, अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि।
अति कम विकसित देशले अन्तर्राष्ट्रिय समुदायबाट विशेष सहायता समेत पाउँदै आएका छन्। उदाहरणका लागि विदेशमा हुने सामान निर्यातमा सहजता, सस्तो ऋण सुविधा र विकासका लागि पाउँदै आएको अनुदानलाई लिन सकिन्छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले तयार पारेको प्रतिवेदनमा प्रस्ताव गरिएका विषय र सुझावलाई कार्यान्वयन गरी भावी दिनमा हुन सक्ने समस्याको समाधानका लागि प्रयास गर्ने नीति सरकारले अघि सारेको छ। तर पनि विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा आउन सक्ने सम्भावित जोखिमबारे भने सचेत हुनुपर्ने।
पर्ने जानकारहरू बताउँछन्। मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भरको मार्गतर्फ लैजानका लागि विशेष जोड दिनुपर्ने बताउँदै पूर्व अर्थ सचिव मधुकुमार मरासिनीले भने,
नेपाल अब त्यति कमजोर राष्ट्र छैन भन्ने यसको अर्थ पनि हो। त्यसैले त्यो हिसाबमा चाहिँ यो राम्रो स्टेप पनि हो। तर यो ग्रेजुएसनलाई चाहिँ स्तरोन्नतिलाई दिगो राख्नको लागि चाहिँ अलिकति आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्यो होइन। देशमै लगानीहरू, निजी क्षेत्रको लगानीहरू पनि बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, अनि देशको अर्थतन्त्रको उत्पादनशील क्षमता बढाउनु पर्यो होइन। त्यसरी चाहिँ अलि दिगो विकासमा चाहिँ हाम्रा कार्यक्रमहरू लक्षित हुनु पर्यो, ताकि फेरि हामी भोलि कमजोर राष्ट्रतिर फर्किन नपरोस्। त्यही हो मेन कुरा चाहिँ।
विकासशील मुलुक बनेपछि नेपालको पहिचान र सम्मानमा थप वृद्धि हुनेछ। एलडीसीको सूचीबाट हुने स्तरोन्नतिले नेपालमा लगानी भित्र्याउन, आर्थिक गतिविधि बढाउन, रोजगारी र आम्दानीमा सुधार ल्याउन विभिन्न अवसरका ढोका खुल्न सक्छन् भने मुलुकको राजनैतिक अस्थिरता, न्यून आयदर, गरिबी लगायत समस्या तथा वैदेशिक सहायतामा हुने कमीले झन अप्ठ्यारो पार्न सक्ने आकलन समेत भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।